हाले तपाईँहरू मैले छोडिदिनु न। के कहाँनिर छ? कहाँनिर? यहाँ ठिक छ। यो ढुङ्गो निस्किन्छ नि,
ढुङ्गो किन निकाल्नु पर्छ?
ढुङ्गो ननिकाल्ने।
उतातिर डाँडा उतातिर बनाउने गर्दैन नि, उताबाट टक्क
welcome back सबैजनालाई फेरि पनि अर्को नयाँ क्याम्पिङ भिडियोमा। सो आज चाहिँ हल्का डिफ्रेन्ट टाइपको क्याम्पिङ हुँदैछ, बुसक्राफ्ट क्याम्पिङ। सधैँ टेन्टमा क्याम्पिङ गरिराखिन्थ्यो, आज चाहिँ आफै घर बनाएर बुसक्राफ्ट सेल्टर बनाएर त्यसमा बसेर पकाएर खाने हो। सो हामी तिनवटा भएर आइसकेका छौँ, दाइ म विशाल भएर। ठाउँ चाहिँ यही हो, ठाउँ ठिकठाक छ। यो राजुको बोटो काँडाहरू यस्तो छ यसमा, एकदम जोगिनुपर्छ। अनि दाइले चाहिँ आएर चट्ट पारामा अब यहाँ सरसफाइ गर्दैछ। यिनी काँडा त सब गर्नुपर्छ यार सोल्टी।
यताको
ल अब चाहिँ हाम्रो सेल्टर बनाउन लागिहालौँ।
टाउकाले अलिअलि ठोक्किने जस्तो ठाउँका निकालौँ कि अरू त
यो टाउकामा ठोक्किन सक्छ यो काँडाहरू, सर्र सर्र पार्दै त बिस्तारो बिस्तारो।
यता हुने क्या।
ओइ ओइ
त्यस्तो काटेर त्यहाँदेखि चोराउँला क्या अहिले।
त्यहाँ त गर्दिनँ,
त्यस्तो हो दाइ, त्यस्तै गर।
त्यत्रो त हाल्ने चाहिँ होइन। यो छ नि, यसलाई चाहिँ कस्तो टाइपमा राख्नुपर्छ भन्दा मलाई झाप्रा झाप्रा
त्यसो
धेरै माथि भएको नि त, तर ठिकै छ होइन।
काको जस्तो छ कि
यस्तो बटारेर राखिदिएपछि हुन्छ। काँडा फेरि हेर्न ओभर छन् कि, धडम्मै फड्केर लाग्ने हो कि भन्ने।
च्वासै बिजो यार। बनासी त्यही अनुसार गर्नु पर्छ र। लुज भयो त पर्दैन, त्यो त अर्को सपोर्ट छ एसीको। बास
कता कता तिमीहरू
त सोल्टी अब यिनी पुऱ्याइदियो मलाई।
उन्लासम्म खान्छ।
अझै एउटा हाल्न पर्यो यहाँ 8 दिने।
माथि।
खैले हैसले त्यसो
हो त्यस्तो हाल
हल्का त बाँध्नु पर्छ कि
पर्दैन भन्ने। बवालै छ।
राम्रो भएन होइन। यो चाहिँ हाम्रो गेट भइसकेको छ। अब छत बनाउने अनि यहाँ ट्याक्क डेकोरेसन गर्नुपर्छ हल्का फुल्का। पिपिरिका झाप्रा छैनन् अब यी।
ल डेकोरेसन कस्तो रियल जस्तो कि यो हाल्दैछ अझै रियल हेर्न जान्छु खतरा
यहाँ छ है ढाल्लास, एकदम नेचुरल गेट भइसक्यो हाम्रो। ल अब त माथि राख्ने हो को सब।
अहिले चाहिँ यो कार्ती भनेको
सो साथीहरू, फाइनल्ली यत्रो बेरको मेहनतपछि हाम्रो घर चाहिँ रेडी भइसकेको छ, फुल नेचुरल। यो अगाडिको यो बनाउन चाहिँ हल्का मेहनत लाग्यो, सो बवाल बन्यो। अब हामीले चट्ट पारामा पकाउँछौँ, त्यो पनि के हो भन्दा मासु। अलवेज मासु लभर भइसकेपछि क्याम्पिङमा पराई मासु नै हुन्छ, भेज पराई गरेर हुन्न, तर भेज पनि खानुपर्छ त्यस्तो होइन, तर आज चाहिँ नन भेज नै हो। सो अब आगो बालौँ अनि पकाउनतर्फ लागौँ।
ऐसे।
तोरीको तेल अनि बेसार, नुन, कागती अनि जिरा धनियाँको पाउडर अनि हाम्रो यो लोकल मसला, यो सिक्रेट मसला हो यो नभन्ने।
जसरी भने हो।
हेर्न पहिला लाउनु पर्ने हो, मैले लगाइन्छु यहाँ। साँचो खतु सुरु गरौँ यी।
बोलिरहेछ।
सल्क्यो आगो पनि केटा,
अनि यतै सर्च छ लेक छैन।
आगो लाग्ने जस्तो पनि छैन कि यहाँ, अब ठिक छ यहाँ।
खै हैसा,
हुन्छ यता।
यो चाहिँ हाम्रो मुर्गा पोल्ने सिस्टम बनाउँदैछौँ गाइज। यो घुसो होइन, यतिले मात्र हुन्न, अझ एउटा यो पनि घुसाउनु होला सोल्टी।
आगो उता पोलो ए बाल्न पर्दैन पछि
अलिक तल यत्का गरिदिनु पर्ने रहेछ, यसलाई घुमाउनु मिल्छ होला नि यसलाई। भयो भयो भयो, त्यसलाई त्यस्तो गर्दै आगो पनि बलिसक्यो। दाइले चट्ट मरमसला लगाएर कुखुरोमा मैले चाहिँ यो यसरी यो सिस्टम बनाएर पोल्न राखिदिइसकेँ। मस्त दामी पारामा यसलाई अब पकाएर खानुपर्छ।
गरेको।
डाइरेक्ट आगोमा त हाल्ने होइन को मासु त, हो भयो, यति यसी हुन्छ। फर्काइ फर्काइ पकाउने कुरा पनि
उताको खँडो भयो।
भयो भयो भयो।
आज अप्रेल फुल रहेछ र मलाई अप्रेल फुल बनाउन खोजिरहेको म चाहिँ हुन्न।
के भने यो यस्तो यस्तो भएपछि होइन यसरी गरे नि हुन्छ को, केही हुन्न।
यो के
यो ठाउँ चाहिँ यस्तो बवाल छ कि जस यता ढुङ्गा छ होइन, ठ्याक्कको छ क्या ठाउँ पनि, हावाले कतैबाट नहान्ने खालको कि। चेस आयो रहेछ, आयो रहेछ है। कागतीको टेस्ट भयो, मलाई कागतीको टेस्ट एकदम बवाल लाग्छ क्या।
कागज झन् भित्र बाहिरको मसला त झन् मिठो।
हामीले फर्स्ट टाइममै यत्तिको सेल्टर बनाउनु चाहिँ यत्तिको ठिकै हो, परिआएमा हामी टक्क सेल्टर बनाएर बस्न सक्छौँ।
हाम्रो ग्रुप फेरि पराए जस्तो सबै मासु लभर हुन्। यस्तो किसिमको सर्भाइभल सेल्टर चाहिँ बनाएर बस्ने मेरो पहिलेदेखिको रहर थियो, जस आज त्यो रहर पनि पुरा भयो। कमेन्टमा भन्नुहोला यस्तो खालको भिडियोहरू तपाईँलाई कतिको रमाइलो लाग्छ, सर्भाइभल सेल्टर बनाएर टक्क बसेको होइन। कसो खतरा खाइदिन्छ केटाहरू, फेरि हाम्रो केटाहरू फेरि पुरै खाम्से खाम्से हो कि, सिधै ल्याएर एउटा खसी नै ढाल्दै पनि भ्याउन सक्छ भन्दा सक्दिनँ भनेर खासै भन्छन् जस्तो लाग्दैन मलाई।
मोटा भयो।
के कसो
त्यो त बाँकी चाहिँ रन्न लिएको
मतलब एउटा धेरै त भन्दिनँ, 15-16 किलाको खसी काट्ने भने हामी धेरै नै 15-16
6जना हुने नि भन्छ।
मेरा भए 6जना त चाहिन्छ। जसले पनि भिडियो हेर्दै हुनुहुन्छ यतिन्जेलसम्म लाइक चाहिँ हानिदिनु होला है, मोटिभेसन मिल्छ मलाई पनि। सो अनि यो भिडियोमा 1000 लाइक आयो भने अर्को फेर म एक्लै सोलो क्याम्पिङ गर्छु, पुरा यस्तै बुसक्राफ्ट सेल्टर बनाएर जङ्गलमा 24 our challenge. अनि 1K like चाहिँ 2 हप्ताभित्र आउनु पऱ्यो है गाइज, 2 विक्समा। 2 विक्सभित्र 1000 लाइक आयो भने एकदम कडा ठाउँमा गएर एक्लै 24 our challenge यस्तै अब सेल्टर बनाएर बस्छु म। एकदम गाह्रो हो कि, अब तपाईँहरूलाई हेर्दाखेरि त इजी लाग्छ होला 24 our challenge, त्यो पनि सोलो ओभरनाइट। रातिमा यस्तो डर हुन्छ नि, अनेस्टली भन्नुपर्दा म ढाँट्दिनँ कि, यस्तो छेस्रेक्क गर्दा नि डर लाग्छ कि। त्यही भएर यो चाहिँ अलि च्यालेन्ज कडा छ। लाइक पनि 1000को राखेको। सो 2 हप्ताभित्र आयो भने आयो, आएन भने त अब क्याम्पिङ भिडियोहरू आइरहेको छ। प्लस अब आफूलाई गर्न मन लाग्यो भने पछि बुसक्राफ्ट सेल्टरको भिडियोहरू पनि आइरहेको छ। सो अब यो भिडियो चाहिँ यहाँसम्म गाइज। कस्तो लाग्यो आजको क्याम्पिङ भिडियो कमेन्ट गर्न नभुल्नु होला। आज चाहिँ डे क्याम्पिङ थियो, किन भन्दा हामी यत्तिकै घरमा बसिरहेको थियौँ अनि अचानक आएको क्या मेरो दिमागमा भनेर त्यो विशाल ल जाऊँ न त फेरि गरिदिउँ भनेर हुन्छ भने यसले पनि, अनि 3 भाइ भएर आएको हामी। सो त्यही गाइज, अब चाहिँ अर्को नयाँ भिडियोमा भेटौँला।